अपर्च्युनिटी भनेको सधैँ आउँदैन। समय हामी जन्मदाखेरिको जुन समय हो, मर्ने बेलासम्मको समय त्यो एउटै हुँदैन कहिले पनि। एउटा एउटा अवसरहरू दिइराखेको हुन्छ। त्यो अवसरलाई हामीले 2 मिनटमा पनि मिस गऱ्यौँ भने पनि त्यो अवसर चाहिँ फेरि आउँदैन, फेरि आउँदैन त्यो अवसर कहिले पनि। त्यस कारण चाहिँ 1 घन्टा 1 बजे कार्यक्रम गर्ने भनेको कार्यक्रम 2 बजे गऱ्यो भने त्यो 1 बजेको कार्यक्रमको जुन भ्यालु, समयको भ्यालु हो, त्यो 2 बजेको कार्यक्रममा चाहिँ हुँदैन। समय त्यति महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्वपूर्ण समयलाई जसले बुझ्छ, त्यो समयले बुझ्ने मान्छेले त्यो समयको सदुपयोग पनि त्यसरी नै गर्छ। देशमा भ्रष्टाचार हुनु भनेकै त्यही हो। सम्बन्ध जसले समयको महत्त्वलाई बुझेन उसले भ्रष्टाचार गर्यो गर्यो, उसले चाहे उसले पैसा नखाला या अरू बदमासी नगर्ला, तर समयको भ्रष्टाचार त भयो। त्यो 1 घन्टाको समय जुन सदुपयोग उसले गर्न सक्नुहुन्थ्यो त्यो सदुपयोग नगर्नु भन्नु नि त्यो भ्रष्टाचार हो। मेरो बुझाइ चाहिँ त्यो हो, त्यो बेइमानी हो। त्यो भ्रष्टाचार मात्रै होइन, त्यो बेइमानी पनि हो, त्यो समयमाथिको बेइमानी हो।